कलेज रजिस्टर पनि भएको रहेनछ। र यो कुरा हामी सबैजना एकदम धेरै मेन्टली स्ट्रेस्ड भएको छौँ। कन्सल्टेन्सीको गल्ती देखिन्छ यहाँ, किनकि कन्सल्टेन्सीहरूलाई
भनेको जुन कलेजमा 1000 जना भन्दा बढी तपाईँहरू हुनुहुन्छ त्यो कलेज अस्ट्रेलियामा सिडनीमा दर्ता नै भएको छैन।
नमस्ते, म नन्द गुरुङ, एनआरएन अस्ट्रेलियाको vice president, New South Wales state coordinator। अहिले जुन एआइबिटी कलेजको जुन समस्या छ, विद्यार्थीहरूलाई प्रब्लम परेको छ, त्यसमा हामी पनि एकदम सिरियस छौँ। समस्या परेका भाइ बहिनीहरूलाई, हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई, उहाँको प्यारेन्ट्सहरूलाई हामीले कसरी सहयोग गर्न सक्छौँ भन्ने कुरामा चाहिँ हामी एकदम सिरियस छौँ। त्यस्तो नहुनुपर्ने हो। कलेज पनि त्यसमा, कलेजले पनि अलिकति त्यो विषयमा चाहिँ अलिकति करेक्ट इन्फर्मेसन दिएको हुनुपर्ने र अब जति पनि एजेन्ट साथीहरू हुनुहुन्छ उहाँहरूले पनि अब एकदम नोइङली अनोइङली केही गल्ती गरे जस्तो देखिन्छ। भविष्यमा त्यस्तो नहोस्। र अहिलेको चाहिँ हाम्रो मुख्य चाहिँ एजेन्डा भनेको विद्यार्थीहरूलाई कसरी, उहाँहरूलाई कसरी कम्पेन्सेसन गर्ने, उहाँहरूलाई परेको मर्कालाई कसरी कम गर्ने, होइन। मेन कुरो फी रिफन्डको कुरा छ। त्यस्तै अब उहाँहरूले पढेको अहिलेसम्मको जुन चाहिँ पढाइ गर्नुभएको छ त्यसको सर्टिफिकेट पाउने कि नपाउने, र जुन जसले गल्ती गरेको छ त्यसले चाहिँ एउटा एक प्रकारले सजाय पाउने नपाउने भन्ने चाहिँ हाम्रो मुख्य चाहिँ नि अब एजेन्डा हो। अभियसली सबैजनाले यसमा सहयोग गर्नुपर्छ, जुन जुन एजेन्टहरू साथीहरू हुनुहुन्छ, कलेज इटसेल्फ र अब सबै स्टेक होल्डरहरूले यसमा चाहिँ कोअपरेट गर्नुपर्ने देखिन्छ।
कन्सल्टेन्सीले पनि दुई चार लाखको लोभको लागि हाम्रो यत्रोजना स्टुडेन्टको फ्युचर बर्बाद गरिदिनु भएको छ। हाम्रो टाइम त गयो गयो, टाइमसँगै हाम्रो बाबा मम्मीले त्यस्तो दुःख गरेर कमाएको पैसा पनि कन्सल्टेन्सीले खाइदियो। त्यो देख्दा हामीलाई एकदमै नराम्रो लाग्छ।
We want find you solution, we want help you, we are with you. Thank you.